नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोलले काठमाडौँ महानगरपालिकाका विभिन्न विभाग महाशाखाहरूले गरेका काम कारबाहीका बारेमा अनुगमन सुरुवात गर्नुभएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका विभिन्न विभागहरूले गरेका विकासका कार्य आम नागरिक समक्ष पुर्याउने उद्देश्यले काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले मातहतका विभागहरूको निरीक्षण सुरु गर्नुभएको छ। निरीक्षणका क्रममा वातावरण व्यवस्थापन विभाग पुग्नुभएका प्रवक्ता डङ्गोलले महानगरपालिकाका विभागहरूमध्ये सबैभन्दा ठूलो र महत्त्वपूर्ण विभाग भएकाले यसले गर्ने कामलाई प्रभावकारी बनाउनका लागि पनि निरीक्षण गरेको बताउनुभयो।
अब हाम्रो सकारात्मक प्रचार प्रसार होस् धेरै, हैन? जस्तै अब कतिपय कुराहरू महानगरलाई प्रभाव हुने प्रहार भइरहेछ नि त, त्यसलाई पनि चिर्ने खालको चाहिँ जस्तै फोहोर मैला अन्य विभागमा चाहिँ महानगरले त कति कति सूचना त दिएर चाहिँ प्रहार गर्ने, अप्ठ्यारो पार्ने खालको कुराहरू पनि छ। अब त्यसलाई पनि त चिर्नुपर्ने पनि हुन्छ कतिपय कुराहरू। अब अस्ति पनि हामी सबै विभागको प्रायः जस्तो मोटामोटी सर्फेसमा मात्र केही सङ्कलन गऱ्यौँ। त्यसको आधारमा चाहिँ 6 महिना कार्यक्रम भनेर एउटा चाहिँ उहाँहरूले कम्पाइल गरेर हामीले चाहिँ पत्रकारलाई अनौपचारिक भेटघाट गरेर दियौँ। दिँदाखेरि पनि त्यसले एउटा सकारात्मक सन्देश चाहिँ गयो।
निरीक्षण क्रममा महानगरपालिकाका जनसम्पर्क सल्लाहकार राजेन्द्र स्थापितले सबै विभाग, महाशाखा र शाखाले गरेका कामहरूको सूचनाको पहुँचलाई नागरिक समक्ष प्रवाह गर्न सहज होस् भन्ने हेतुले कामहरूको बारेमा प्रवक्ताले जानकारी लिनुभएको बताउनुभयो।
हाम्रो महानगरपालिकाको सबैभन्दा ठुलो विभागको रूपमा, महत्त्वपूर्ण विभागको रूपमा रहेको वातावरण यहीँबाट हामी सुरु गरौँ भन्ने उद्देश्यले हामीले यहाँ सबैलाई चाहिँ हामीले आज बसौँ भनेर।
फोहोर व्यवस्थापन गर्नका लागि नयाँ स्थानका रूपमा बञ्चरे डाँडा तय गरिएको भए पनि सो क्षेत्र तत्काल निर्माण हुन नसक्ने भएकाले काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्दै आइरहेको ल्यान्डफिल साइटका लागि वैकल्पिक क्षेत्र व्यवस्था गर्न वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले आग्रह गर्नुभयो।
मेन पावर ह्युमन रिसोर्सको कुरो छ। यो मान्छे यहाँ छ भन्छ क्या, ड्राइभर छ भन्छ क्या, ड्राइभरै छैन, चालकै छैन। ड्राइभर वास्तविक कुरो भन्दाखेरि चालक छन्, कुचिकार चालक छन्, प्लम्बर चालक छन्, होइन, हेल्पर चालक छन्। ड्राइभर, प्रपर ड्राइभर भनेर वा चालक भनेर कसैको पनि लाइसेन्स भएको स्थिति छैन। उनीहरूसित छ, इन्डिभिजुअल छ, तर अफिसियल्ली प्रक्रियागत रूपमा पाएकोहरू छैन।
त्यस्तै यही माघ 24 गते फेरि अर्को पनि टेन्डर निकालेको छौँ त्यो स्पेयर पार्ट्सको लागि। यसमध्ये अहिले हामीले चाहिँ यो अब काठमाडौँ महानगरपालिकाको चाहिँ नि सरसफाइको लागि हामीले बुमरोड खरिद गरेको चाहिँ अहिले कलकत्ता आइपुगेको छ। ल लगतै 20 दिनभित्रमा आशा गरौँ काठमाडौँ आइपुग्छ भन्ने हामी आशा गर्दैछौँ।
हामी कहाँ जम्मा एकजना आर्किटेक्ट छ। त्यसपछि मैले उहाँसँग राखेँ, हामीसँग म्यान पावरको कमी छ भने पछाडि उहाँले भोलिदेखि नै काम सुरु हुने हिसाबमा एकजना सिभिल इन्जिनियर, म सिनियर सिभिल इन्जिनियर पठाउँछु भनेर अहिले यहाँ कमिटमेन्ट गरेर जानुभएको छ।
काठमाडौँमा दिन प्रतिदिन फोहोर बढ्दै गइरहेको अवस्थामा फोहोर व्यवस्थापनमा खटिएका कर्मचारीको संख्या कमी भएको भन्दै कर्मचारीको अभाव नै प्रमुख समस्या रहेको महाशाखा प्रमुख सरस्वती पोखरेलको भनाइ थियो।
हाम्रो 21वटा सिस्टो ल्यान्डफिल साइटमा चल्ने ठुला गाडीहरू भए तापनि हामीसँग चालक भनेको, के अरे हेल्पर भनेको जम्मा, हेल्पर भने सहचालक, उहाँहरू भनेको जम्मा 9 जना मात्रै छ। 9 जनाबाट हामीले ल्यान्डफिल साइटमा जाने जति पनि गाडीहरू 15वटा चले पनि अथवा 21वटा चले पनि यही 9 जनाबाट चाहिँ हामीले काम लगाउनु पर्ने अवस्था छ।
काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागमा सुरुवातमा करिब 1400 कर्मचारी फोहोर व्यवस्थापनमा कार्यरत रहेको भए पनि हाल 700 कर्मचारीले काम गर्दै आइरहेका छन्, जसका कारण फोहोर व्यवस्थापनमा कठिनाई हुँदै आइरहेको छ।
दर्शकबिन, सङ्घीय संरचना अनुरूप 3 तहका सरकार भए पश्चात काठमाडौँ महानगरपालिकालाई महानगरपालिका क्षेत्रभित्रका विद्यालयहरूको अनुगमन गर्ने जिम्मेवारी पनि थपिएको छ। अहिले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै संस्थागत र सामुदायिक विद्यालयहरू सञ्चालनमा छन्। तिनीहरूको अनुगमन गर्ने काम काठमाडौँ महानगरपालिकाले कसरी गरिरहेको छ, विशेष गरी सामुदायिक विद्यालयहरूको अवस्था के छ, यसै विषयमा तयारी पारेको यो रिपोर्ट। गुणस्तरीय शिक्षा हरेक बाल बालिकाको नैसर्गिक अधिकार हो। सुलभ र सहज शिक्षा उपलब्ध गराउन सरकारले सामुदायिक विद्यालयको स्थापना गरेको छ। निजी क्षेत्रबाट सञ्चालित संस्थागत विद्यालयहरू पनि प्रशस्त छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै 91वटा सामुदायिक विद्यालय छन् भने 700वटा संस्थागत विद्यालयहरू सञ्चालनमा रहेका छन्। तर के साँच्चै सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षा दिइरहेका छन् त? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहले हेर्ने अधिकार पाएपछि काठमाडौँ महानगरपालिका अन्तर्गतको शिक्षा विभागले यसको निरन्तर अनुगमन गरिरहेको छ। यसका साथै सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर बढाउन भौतिक पूर्वाधारलाई महत्त्व दिई बजेट विनियोजन गरेको बताउनुहुन्छ विभागका निर्देशक सीताराम कोइराला।
सामुदायिक विद्यालयमा हामीले जुन बजेट अथवा जुन कार्यक्रमहरू हामी पठाइरहेका हुन्छौँ त्यसको लागि भौतिक पूर्वाधारको अवस्थालाई हामीले मूल्याङ्कन गर्छौँ। कुन चाहिँ नभई नहुने आवश्यकता हो, पहिलो मिनिमम आवश्यकता के हो त्यसलाई हामी पहिलो प्रायोरिटी गर्छौँ। जस्तै अहिले विद्यालयहरूमा तपाईँको लाइब्रेरीको लागि केही हामीले गर्नुपर्ने छ। हरित विद्यालय काठमाडौँ महानगरको परिकल्पना हो, त्यसको लागि हरित विद्यालय सञ्चालन गर्नका लागि हामीले पैसा पठाउँछौँ। अर्को भनेको शौचालय, सफा शौचालयको एउटा हाम्रो कन्सेप्ट छ, त्यो कारणले पनि हामीले केही पैसा त्यसमा पठाउँछौँ। र कम्पाउन्डमा स्पेसल्ली खेल मैदानमा एकदमै धुलो उडेको छ विद्यालयमा, त्यो खेल मैदानको धुलोलाई न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ भनेर त्यसमा भौतिक सुदृढीकरणको लागि हामीले रकम पठाउने व्यवस्था गरेका छौँ। र चाँडै काठमाडौँ महानगरको शिक्षा समितिको बैठक बसेको छ, त्यसले त्यसलाई पास गरिसकेपछि त्यो हामी निकासामा लैजान्छौँ।
त्यसो त स्थानीय तह अन्तर्गत काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयलाई मात्रै अनुगमन गर्दैन, संस्थागत विद्यालयहरूमाथि पनि अनुगमन गर्ने गर्दछ। संस्थागत विद्यालयहरूलाई ग्रेडिङ गर्ने, ग्रेडिङ अनुरूप विद्यालयको शुल्क तोक्ने निर्देशन दिने र लागू नगरेमा कारवाही गरेर बन्द गर्न सक्ने अधिकार हामीसँग छ, कोइरालाको भनाइ थियो।
भर्ना शुल्कको कुरा हेर्दाखेरि अब हाम्रो ग्रेडिङ गरिसकेपछि समिति छ, त्यो समितिले ग्रेडिङ पास गरेपछि विद्यालयको ABCDE भनेर छुट्याउँछ विद्यालयलाई, त्यसको आधारमा कति पर्सेन्ट बढाउने भन्ने कुरो चाहिँ दोस्रो चरणमा जाने हो। अहिले नै हामी यति पर्सेन्ट बढाउँछौँ भनेर ग्रेडिङको फर्म बोकेर विद्यालय जान हुँदैन। अहिले त विद्यालय कुन स्तरमा छौ भनेर जाने मात्रै हो। हामीसँग भएको समितिमा प्याप्सन एनप्याप्सनमा सबै पदाधिकारी हामीसँगै हुनुहुन्छ, हामी उहाँहरूसँगै बसेर गर्ने भएकोले उहाँहरूले नमान्ने भन्ने त कुरै आउँदैन नि।
पुस्तकालय, पिउने पानीको व्यवस्था, कम्प्युटर तथा विज्ञान प्रयोगशाला र खेलकुद विद्यालयका महत्त्वपूर्ण अङ्ग हुन्। हरेक शैक्षिक वर्षको सुरुवातमा विद्यार्थी भर्ना गर्दा विद्यालयहरूले शुल्क बढाउने गर्छन्। विशेषतः संस्थागत विद्यालयहरूले चर्को मूल्य वृद्धि गरेको गुनासो अभिभावकहरूको छ। संस्थागत विद्यालयहरूको शुल्क चर्को छ, जसका कारण निम्न वर्गीय परिवारका बालबालिका सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका छन्। सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूलाई हामीले सोध्यौँ, तपाईँको विद्यालयको अवस्था कस्तो छ?
हाम्रो स्कुलमा चाहिँ एउटा चिज मन पर्दैन, एउटा ग्राउन्ड हो। ग्राउन्ड छैन, सानो स्पेस मात्र छ। अनि त्यसपछि अरू त ठिक ठिकै छ। लाइब्रेरीको चाहिँ अलिकति सिस्टम कम छ। अनि त्यसपछि मल्टिमिडिया नि बेस्ट हो अहिलेको लागि। अनि साइन्स ल्याब पनि ठिकै छ।
केही कारणहरूले गर्दा यहाँ त्यस्ता व्यवस्थाहरू छैनन्, जस्तै कि टोयलेटमा पानी आउँदैनन्, अनि त्यहाँ पुरै खेल्नलाई ग्राउन्ड भए पनि राम्रा त्यो खेल्ने साधनहरू छैनन्, अनि क्लासहरूमा पनि राम्रो बेन्चहरू छैन।
हाम्रो स्कुलमा चाहिँ अहिले ग्राउन्ड नभएकोले हामी यहाँ खेल्न पाउँदैन त्यति, अनि हामीलाई त्यही भएर एसेम्ब्ली गर्दा नि यस्तोमा ठाउँ पुग्दैन। लाइब्रेरी पनि ठिकै छ, टोयलेट चाहिँ बोइजको त्यति ठिक छैन, गर्ल्सको राम्रै छ।
अब लाइब्रेरी पनि एकदमै म्यानेज गरेर राखेको छ।
पहिलाको भन्दा अहिले बुक्सहरू बढाएको छ। कुनै पनि गेम चलाउनु छ भने पनि सजिलो छ, किनभने हाम्रो स्कुलको एरिया धेरै ठुलो छ। इनफ्याक्ट बास्केटबलको कोर्ट पनि छ हामी कहाँ। अनि हामीले पहिला पहिला भलिबल, कबड्डी जस्तो गेम्सहरूमा पनि पार्टिसिपेट भएको थियो। हामीले चाहिँ ट्रेनिङ दिनको लागि चाहिँ एउटा कोच, क्वालिफाइड कोच चाहिँ नेसनल लेभलकै आउनुहुन्छ।
त्यसो त सामुदायिक विद्यालय सबै नराम्रा भने होइनन्। गत वर्ष शिक्षा मन्त्रालयले मुलुकभरका सामुदायिक विद्यालयहरू मध्येबाट 100 सामुदायिक विद्यालय छनौट गरेको थियो, जुन नमुना विद्यालयका रूपमा। त्यसमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेको सामुदायिक विद्यालयमध्ये शान्ति निकेतन माध्यमिक विद्यालय पनि परेको थियो। सन् 2022 सम्ममा विद्यालय क्षेत्र विकास योजना अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले देशभर 1000 नमुना विद्यालय बनाउने लक्ष्य राखे अनुरूप सो विद्यालय छनौटमा परेको हो। विद्यालय तहको अधिकार स्थानीय तहमा गएपछि मन्त्रालयले प्रदेश सरकारसँग समन्वय गरी नमुना विद्यालय सञ्चालन योजना सुरु गरेको हो। सरकारले पुस्तकालय, विज्ञान प्रयोगशाला, सफा शौचालय, सुमधुर शैक्षिक वातावरण सहितको नमुना विद्यालय बनाउन 1 करोड रकम दिइसकेको र सरकारले तोकेको मापदण्ड अनुरूप खाका कोरेर पठाएको प्रधान अध्यापक ज्ञानकाजी महर्जनले बताउनुभयो। तर सरकारले पठाएको शिक्षकहरूको दरबन्दी कोटा कमी हुनाले निजी स्रोतबाट शिक्षक राखेर कक्षा सञ्चालन गर्न गाह्रो भइरहेको उहाँको भनाइ थियो।
यो अब हाम्रो गभर्मेन्टको कोटा अनुसार हामी पुग्दैनौँ, अब निजी स्रोतबाट टिचर राख्नै पर्यो। त्यसो गर्दाखेरि चलाउनु चाहिँ धेरै गाह्रो छ। अब भन्नै पर्दा हामीले जति तलब खान्छौँ निजी स्रोतलाई हामीले 1/3, मैले जति खाएको छु त्यसको 1/3 मात्रै दिन सकिएछु। अब इन्कम त्यति छैन, विद्यार्थीबाट सहयोग शुल्क अलिअलि लिने गरेछौँ। गाह्रो चाहिँ अब साँच्चै भन्ने हो भने गाह्रो चाहिँ छ।
त्यसैगरी भौतिक पूर्वाधारको कमी तथा बढ्दो विद्यार्थी सङ्ख्याले विक्रम सम्वत 2015 सालमा स्थापना भए पनि दुई सिफ्टमा विद्यालय सञ्चालन गर्न बाध्य हुनु परेको गुहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालयकी प्रधान अध्यापक अनुपमा शर्मा बताउनुहुन्छ।
मेरोमा चाहिँ इन्फ्रास्ट्रक्चरको पनि एकदमै अभाव छ, जसले गर्दा हामी विद्यालयलाई नै दुई सिफ्टमा चलाउनलाई बाध्य छौँ। मर्निङमा हामी 7, 8, 9, 10 चलाउँछौँ भने होइन, डेमा चाहिँ हाम्रो इसिडीदेखि क्लास 6सम्म चल्छ। हामी गभर्मेन्ट स्कुलमा छौँ, हामी कुन लेभलको बच्चालाई पढाउन आइरहेछौँ अनि त्यो लेभललाई हामीले के गर्नुपर्छ माथि ल्याउन भनेर यदि हामी टिम वर्कमै लागेर शिक्षकहरूले चिन्तन गर्न सक्यौँ भने पक्कै पनि यो हाम्रो सामुदायिक विद्यालय चाहिँ माथि आउँछ।
विद्यालय विद्यार्थीका लागि हुन्, चाहे त्यो सामुदायिक होस् वा संस्थागत। अधिकांश सामुदायिक विद्यालयमा निम्न वर्ग तथा निम्न मध्यम वर्गका बालबालिकाहरू पढ्ने गर्छन्। तसर्थ ती विद्यालयहरूको संरक्षण गर्नु र त्यहाँको शैक्षिक वातावरण बनाउनु सरोकारवालाहरूको साझा जिम्मेवारी पनि हो। राजधानी जस्तो क्षेत्रमै रहेका अधिकांश सामुदायिक तथा संस्थागत दुवै विद्यालयहरूमा भौतिक पूर्वाधार मात्रै होइन, शुद्ध पिउने पानी, सफा शौचालय र खेल्ने ठाउँको समेत अभाव रहेको देखिन्छ। अहिले सामुदायिक विद्यालयहरू काठमाडौँ महानगरपालिकाको मातहतमा आइसकेपछि महानगरको शिक्षा विभागले निरन्तर अनुगमन गर्ने तथा विद्यालयलाई चाहिने आवश्यक तालिमहरू पनि प्रदान गरिरहेको छ। यदि महानगरपालिकाले साँच्चै नै संविधानले दिए अनुरूप अधिकार प्रयोग गर्न पाउने हो भने महानगरपालिका भित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालय मार्फत गुणस्तरीय शिक्षा दिएर शिक्षामा परिवर्तन ल्याउन सम्भव छ। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।